अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धरानका दुई अभिभावकहरूले अब
तर मैले श्रमदानमा यो भिड कहिले पनि देखिनँ त हौ। पर्सि श्रमबार हो, पर्सि श्रमबार ढुङ्गा बोक्नु आउने हो। के को लागि ढुङ्गा बोक्ने? देश बनाउनका लागि, देश बचाउनका लागि है। यो युवाको उपस्थिति श्रमदानमा पनि म हेर्न चाहन्छु। तपाईँहरू आउने हो, त्यति मात्रै भन्न चाहे। एक दुईवटा कुरा भनौँ त म, अरू केही भन्न चाहन्न, केही भन्न चाहन्न। श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ।
हुनुहुन्छ भने पक्कै पनि the major attraction for tonight, one and only, absolutely अबको केही समयमा नै
उनको स्वेटरको सपरिवार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनाले हेरौँ यो फिल्म के रहेछ है, म पनि हेर्छु। Thank you.
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र फेरि पनि हामी आसन ग्रहण तथा स्वागत सम्मानको क्रमलाई जोड्न चाहन्छौँ। हामीमा सुनसरी जिल्ला फुटबल सङ्घ एन्फाबाट नवीन राईज्यूको उपस्थिति रहेको छ। कृपया उहाँहरूलाई यस मञ्चमा, कृपया उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ।
रुचि यो चाहिँ दर्शकलाई पनि निकालेर खिच्ने हो होइन फ्रेममा, त्यसैले गर्दा प्लिज नवीनजी कसरी खिच्ने भन्नुभयो? दर्शकको साथ त महत्त्वपूर्ण छ नि त, त्यसैले गर्दा दर्शकलाई पनि फ्रेममा अटाउनु पर्यो भन्ने उद्देश्यले हाम्रो यहाँ एकजना कोही आइदिनुहोस् न फोटो खिच्नको लागि। Thank you टिमलाई। तर विपिनजी, मिरुनाजी, निर्देशकज्यू, परीक्षा लगायत कलाकार झुमा दिदी सबैजना चाहिँ बस्दिनु होला। विल्सन विक्रम, असली दिदी, प्रेम दाई र अन्य टिमका सदस्यहरू चाहिँ यथास्थानमा बस्नुभयो हुन्छ। हामी उहाँहरूसँग एकछिन कुराकानी गर्नेछौँ। असली सुब्बा दिदी तपाईँ चाहिँ प्लिज झुमा दिदी बस्नुहोस्, हजुरहरू चाहिँ एकछिन बस्नुपर्छ।
र अलिकति स्टेजको सेन्टरमा आइदिन हुन पनि म अनुरोध गर्न चाहन्छु हाम्रो सम्पूर्ण आर्टिस्टहरूलाई। कृपया स्टेजको यो साइडमा आइदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। अन that note, हामीमा आज एकदमै विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ, उहाँहरूलाई पनि हामी कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। एसएसपी आदरणीय भीम दाहालज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छौँ।
माइक छ हामीसँग अर्को, नवीनाले दिए पनि हुन्छ। ल कोबाट सुरु गरौँ? सबैभन्दा पहिला असली दिदीबाट सुरु गरौँ। माइक समात्नु दिदी प्लिज। उहाँको रोल जस्तो भए पनि एकदम महत्त्वपूर्ण रोल छ भन्ने कुरा चाहिँ हामीलाई प्रोड्युसरले बताउनु भएको छ। दिदी चलचित्रको विषयमा कति भन्न सकिन्छ भनिदिनु होला, सबैजना खुलाइदिनुहोस् भन्न मिल्ने जति।
सेवारो नमस्ते। म कमल कुमारी लिम्बू असली वनेम। म ताप्लेजुङ मैवा खोलामा जन्मेर ताप्लेजुङ मैवा खोलामै अहिले चाहिँ म कार्यरत छु। मैवा खोलाको उपाध्यक्ष पनि म अहिले छु। र यो उनको स्वेटरमा उनको स्वेटरलाई भूमिका निर्वाह गर्नको लागि आदरणीय व्यक्तित्वहरूलाई दिनुभएको छ। म अन्तर हृदयदेखि सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ उनको स्वेटरमा मेलिनाको आमाको रोलमा खेलेको छु। धन्यवाद।
थाहा पाउनुभयो त असली वनेम सुब्बाको रोल मिरुनाको आमाको रोलमा हुनुहुन्छ उहाँ। रेडी होइन त चैत्र 26 वैशाख 26 को लागि? अरू के भन्नुहुन्छ दिदी? तपाईँ के भन्न चाहनुहुन्छ? यति नै।
होइन, उनको स्वेटरलाई तपाईँहरूले देशमा मात्र नभएर विदेशसम्म रहनुहुने सम्पूर्णले उनको स्वेटरलाई स्वेटर बनाइदिनको लागि, तपाईँहरूले बेरिदिनको लागि म हार्दिक अनुरोध पनि गर्छु। धन्यवाद।
अब यो माइक चाहिँ विल्सन विक्रम राईसम्म आइपुगेको छ। उहाँ चाहिँ मुस्ताङबाट पोखरा, पोखराबाट काठमाडौँ, काठमाडौँ टु विराटनगर हुँदै आइपुग्नु भएको छ धरानमा, होइन र विल्सनजी?
Thank you.
विल्सनजीको नाम मैले किन व्याख्या गरिरहने, उहाँको परिचय काफी छ। कुन रोलमा देखिनु भएको छ विल्सनजी तपाईँ चलचित्रमा?
धरानको सेवारो सेलाको हो कि क्या हो? फेरि एकचोटि सेवारो सेमुन्ना, हजुरहरूको माया छ मनको कुना कुना त्यसका बारेलाई। Thank you very much. Yes स्यान्तारन पनि हुन्छ अहिले। म यस चलचित्र उनको स्वेटरमा एउटा भूमिका निर्वाह गर्ने जुन अवसर मिल्यो त्यसको लागि यस चलचित्रका लेखक, निर्देशक र सम्पूर्ण निर्माण टिमलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु भन्दा पनि टक्र्याउँछु सिधै। र आज यति राम्रो यो उनको स्वेटर अहिलेसम्म चाहिँ डल्लो डल्लो धागो छ, वैशाखको 26 गतेदेखि टोपी बनाउने कि स्वेटर त्यो तपाईँहरूको जिम्मा। र उनको स्वेटर अघिदेखि उहाँले चैत्र 26 भन्दै हुनुहुन्छ, यो वैशाख 26 देखि अर्को चैत्र 26 सम्म चल्ने उहाँले चिन्ता चलेको चलेको जस्तो छ वर्षौँसम्म। र एक दुईजना साथीहरूले भन्नुभयो यो कस्तो वैशाखमा अनि न्यानो न्यानो उनको स्वेटर भनेर भन्नुभयो। मैले भने मायाले दिएको चिज त ठुलो ओभरकोट पनि मध्य गर्मीमा लाएर हिँड्न सकिन्छ, हो कि होइन? त्यस्तै मायाले बनेको छ, मायाले हामीले काम गरेर बनाएका छौँ। र यस धरानमा म त्यसै पनि अलिक कम बोल्ने मान्छे, किन होइन यहाँ आज किनभने गीत गाउने कार्यक्रम छ, झुमा दिदी पनि आउनुभएको छ, मच्चेर काफ्लेहरूलाई नचाउनु हो कि होइन? हो होइन, झुमा दिदी र हाम्रो कुरा पनि भयो, जहिले पनि के अरे राईहरूको चण्डी भयो, लिम्बूहरूको धान नाच भयो, हाउ होस् न त एउटा बाहुनलाई भनेर बनाइदिएको हो भाइ हो नि त। अनि हाम्रो बाहुनहरूको लागि पनि एउटा गीत चाहिएकै थियो, हो कि होइन हो? र हाम्रो बाहुन दाजुभाइहरूको लागि पनि मची मची नाच्ने गीत हाम्रो यस चलचित्रमा छ, सबैजनाले सँगसँगै नाच्नुपर्छ है। Thank you very much. हाम्रो चलचित्र उनको स्वेटर वैशाख, यतापट्टिको चाहिँ के हो, धराने कालो बङ्गुर मुखमा छ क्या हो वैशाख। धन्यवाद। बाँकी यताबाट।
हो यो माइक अब एलेक्स पारसमा आइपुगेछ। अब एलेक्स पारस त लोकप्रिय कलाकार, सबैजना लोकप्रिय हुनुहुन्छ। मैले चाहिँ फुलदुङ्गे रानीमा उहाँको हेरेको थिएँ, भारतीय आर्टिस्ट बादशाहसँग पनि नाचेको देखाएको थिएँ मैले, राइट एलेक्स? म सही छु होइन? ओके, अब एलेक्सलाई चलचित्र उनको स्वेटरमा हेर्न चाहनेहरू को को हुनुहुन्छ? यति हल्लाले त पुग्दैन नि त। ओके एलेक्सजी, यहाँको रोल कस्तो छ, खुलाउन मिले त खुलाइदिनुहोस्, दर्शकलाई के भन्नुहुन्छ?
धन्यवाद। नमस्कार धरान सेवारो, सबैजना सन्चै हुनुहुन्छ? यो धरानमा मेरो दोस्रो पटक हो। पहिलो पटक आउँदाखेरिको थोरै अनुभव सुनाउन चाहेँ। पहिलो पटक आउँदाखेरि पनि मलाई कस्तो होमवाला फिलिङ आएको थियो धरानमा आउँदाखेरि, अनि आज पनि धरानमा एन्टर गर्दै गर्दाखेरि कस्तो यहाँको धरानको एनर्जी नै कस्तो त्यो होमवाला फिलिङ दिँदो रहेछ क्या। यो एनर्जी सधैँभरि मेन्टेन भइरहेकोस् भन्न चाहन्छु म। अनि आज हामी उनको स्वेटर साँझमा छौँ। सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु आउनुभएकोमा। उनको स्वेटर फिल्म हाम्रो आठमान्डु नाम सुन्नु नै भएको होला। आठमान्डुको फर्स्ट फिल्म, मेरो आदरणीय दाई नवीन चौहान दाईको पनि फर्स्ट फिल्म, मेरो पनि फर्स्ट फिल्म। म उनको स्वेटरबाट एज एन एक्टर डेब्यू गर्दैछु। अहिलेसम्म जसरी मलाई हजुरहरूले मेरो डान्स रुचाइदिनु भएको थियो, मेरो केही कामहरू रुचाइदिनु भएको थियो, माया दिनुभएको थियो, साथ दिनुभएको थियो, त्यसरी नै यो फिल्मबाट पनि मेरो एक्टिङलाई उत्तिकै साथ उत्तिकै माया दिनुहुन्छ भन्ने आशा गरेको छु र मलाई एज एन एक्टर पनि स्वीकारिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अनि आज दोस्रो पटक धरान आउँदाखेरि चाहिँ म खाली हात आएको छैन है। मेरो तर्फबाट एउटा सानो गिफ्ट लिएर आएको छु तपाईँहरूलाई। म र परीक्षा भएर एउटा सानो डान्स पर्फर्मेन्स पनि गर्नेवाला छ एकछिनमा। त्यो पर्फर्मेन्स पनि हेरेर इन्जोय गर्नु होला। त्यसपछि हाम्रो सबैको फेभरेट सुजन चापागाई दाई पनि हुनुहुन्छ। उहाँको पर्फर्मेन्स हामी सबैजना भएर सँगै बसेर सँगै हाँसेर नाचेर गाएर रमाइलो गर्नुपर्छ है त। अनि उनको स्वेटर वैशाख 26 गते हेर्न नभुल्नु होला। प्लिज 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 सबैजना आफ्नो समय मिलाएर हेर्न गइदिनु होला है। र र उनको स्वेटरको डम्बर काफ्लेको क्यारेक्टर गर्दैछु म, विपिन दाईको भाइको क्यारेक्टर। यति भन्दै अहिलेलाई चाहिँ thank you भन्न चाहेँ। Thank you so much everyone, I love you दा, thank you.
र एलेक्स पारस त्यसै गरी परीक्षा लिम्बूको पर्फर्मेन्स त छँदैछ भनेर भनिहाल्नुभयो। हामी एकछिन वेट गरौँ र प्रेम दाईसम्म यो आइसकेको छ। आदरणीय प्रेम दाई, लेजेन्डरी आर्टिस्ट, धेरैवटा चलचित्रहरूमा अभिनय गर्नुभएको छ, सङ्ख्यातिर नजाउँ, हामी सानो हुँदा नै उहाँलाई चलचित्रमा देखेको। आदरणीय दाई, यहाँको बारेमा, यहाँले आफ्नो चलचित्र उनको स्वेटरको बारेमा के भन्नुहुन्छ?
नमस्ते धरान सेवारो। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू र मान्य जनहरू, यहाँहरूको जुन यो उपस्थिति, यसको लागि यहाँहरूलाई उनको स्वेटरको टिमबाट अथवा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र यहाँहरूले उनको स्वेटर एउटा अर्ग्यानिक चलचित्र नयाँ वर्षको उपलक्ष्यमा पाउँदै हुनुहुन्छ वैशाख 26 गते। पक्कै पनि यहाँहरूलाई निराश गर्ने छैन उनको स्वेटरले। र अरूभन्दा पनि यो उपस्थिति, यो सौहार्दता, यो जुन माया, त्यसको लागि स्याबास भन्न चाहन्छु। र नेपाली सिनेमाहरू जस्तै अहिले उनको स्वेटर यो नयाँ वर्षको उपलक्ष्यमा आइरहेछ, पक्कै पनि यसले निराश गर्ने छैन भन्ने बाटो भन्दा पनि अलिकति फरक क्यारेक्टर पाउनुहुनेछ र त्यसको लागि चाहिँ वैशाख 26 गते साथ दिनुहोला र यो वर्षको सर्वाधिक व्यापार गर्न सफल चलचित्र बनाउनलाई यहाँहरूको ठुलो हात हुनेछ। र यति भन्दै अहिलेलाई चाहिँ सेवारो फेरि पनि धन्यवाद।
अवश्य पनि वैशाख 26 गतेबाट रिलिज हुने चलचित्र उनको स्वेटर प्रेम दाईले भन्नुभयो जस्तै ब्लकबस्टर बन्नेछ भन्ने हामी पनि आशावादी छौँ। र परीक्षा जेसम्म आइपुगेको छ, छक्का पन्जा त्यसै गरी जारी जस्ता चलचित्रहरूमा अभिनय गर्नुभएको थियो र पुजाल सार्कीबाट उहाँको चलचित्रमा काम कस्तो देख्न तपाईँलाई याद गर्नुभएको होला। अब उनको स्वेटर चलचित्रबाट पनि दर्शकमा फेरि आउँदै हुनुहुन्छ। परीक्षा चलचित्रको बारेमा केही बताउने हो भने बताउनुहोस्, बताउन मिल्ने जति बताइदिनु होला, रिभिल गर्न मिल्ने जति।
हेलो धरान, नमस्कार। अनि भुसोरी सेवारो। एकदमै खुसी लागिरहेको छ हजुर सबैजनालाई यहाँ देख्दाखेरि। हजुरको एनर्जी म भएको ठाउँमा हाम्रो टिमसम्म आइपुगेको छ। सुटमा गरेको हामीले काम, मेहनत फाइनली रिलिफ फिल भएको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने उनको स्वेटर चाहिँ मेरो लागि चाहिँ धरान जस्तै हो। म हरेकचोटि धरान आउँदाखेरि सफा, शान्त, खानेकुरा पनि उत्तिकै मिठो, आनन्द, घर जस्तो फिल हुन्छ। अनि हजुरहरूलाई पनि उनको स्वेटर हेर्नुभयो भने त्यस्तै फिल हुन्छ होला। मैले काठमाडौँको फर्स्ट मुभीमा जोडिएर काम गर्ने मौका पाएँ, एकदमै खुसी लागेको छ। हजुरहरूले मन पराइदिनुहुन्छ होला। त्यति भन्दै अघिको कुरा हाम्रो एलेक्सजीले भन्नुभएको कुरा जोड्न चाहन्छु। हजुरको माया देखेर चाहिँ हाम्रो तर्फबाट सानो रिटर्न गिफ्ट जस्तो छ हजुरको लागि, सानो पर्फर्मेन्स। यही बस्नु होला, एकदमै अमेजिङ पर्फर्मेन्सेसहरू बाँकी नै छ। अनि वैशाख 26 भन्छु, सरी उनको स्वेटर भन्छु, वैशाख 26 भन्नु चाहिँ उनको sweater. Thank you so much, thank you.
ताली चाहिँ बजाइदिनु भयो कलाकारहरूको अभिव्यक्ति पछाडि। म युवराजजी मुख्य कलाकारमा चाहिँ पछि आउँछु। युवराजजीको लागि जोरदार ताली। काफले गीत सुन्नु भएको छ होइन? खोइ त सुनेको छ कि छैन, हेर्नु भएको छ कि छैन? ओके, काफले गीतका रचनाकार युवराज काफ्लेजी। काफ्ले चाहिँ यता हुनुहुन्छ, चलचित्रको काफ्ले, गाउने काफ्ले यता हुनुहुन्छ। ल सबैको लागि जोरदार ताली एकपल्ट। युवराजजी, यो गीत कसरी जन्मियो?
सबैलाई नमस्कार। म टाढाको मान्छे होइन, तपाईँहरूसँगै जोडिएको इटहरीको मान्छे हो। म हप्तामा एकचोटि यो धरान आउने ठाउँ हो मेरो। कति ठाउँ बगरकोटतिर घुम्ने ठाउँ हो, कतिचोटि भेटार जाने ठाउँ हो। म टाढाको मान्छे होइन, तपाईँहरूको कसैको दाई होला, कसैको भाइ होला, कसैको साथी होला। तपाईँहरू सबैले जसरी उनको स्वेटरका गीतहरूलाई, टिजरलाई, ट्रेलरलाई मन पराइदिइरहनु भएको छ, त्यसै गरी चलचित्रलाई पनि वैशाख 26मा सबैलाई गएर हेरिदिनु होला, माया गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। र यो काफ्ले गीत लेख्दै गर्दाखेरि मलाई धेरैजनाले सोध्नुभयो, फकाउन चाहिँ कसलाई खोजेको हो भनेर भन्नुभयो। मैले जीवनमा फकाउनु पर्ने त फकाइसकेँ, अहिले चाहिँ तपाईँहरूलाई नै फकाएको हो। सम्पूर्ण दर्शकहरू, तपाईँहरू सबै श्रोताहरूले गएर वैशाख 26 मा गएर उनको स्वेटरलाई आफूले पनि हेर्नुहोला, साथीभाइलाई पनि हेर्नको लागि अनुरोध गरिदिनु होला। र यसको बाँकी कुरा चाहिँ काफ्लेको विषयमा अरू कुरा चाहिँ फकाउने जो झुमा छ, झुमाले नै अरू कुरा अगाडि भनेछ। सबै धरानवासीलाई म बाहुन भए पनि राई गाउँमा हुर्किएको, मेरो पुर्खा लिम्बू गाउँको, सबैलाई सेवा सेवारो नमस्ते।
युवराजजीले यता मात्र हेर्नुभयो भने उहाँले यता पनि भन्नुभयो, उहाँको लागि पनि, यताको लागि पनि भन्नुभयो फेरि। ओके झुमा दिदी, अबसम्म आइपुग्यौँ हामी। यो गीत अब अत्यन्तै अहिले त हिट भएको छ। अब म कान्तिपुर मिडिया ग्रुपमा काम गर्छु, टिभीमा इन्टरभ्यू देखिरहेको थिएँ यहाँको, मजाले आफ्नो गीतको बारेमा एक्सप्लेन गरिरहनु भएको थियो। दिदी, अब प्रश्न सोध्नु भनेको चाहिँ अब यो कुनै कृतिको विषयमा चाहिँ अब के सोधिरहने भन्ने जस्तो हुन्छ, तपाईँ आफै बताइदिनुहोस् न गीत कम्पोजको बारेमा, कम्पोजिसनको बारेमा, त्यसै गरी युवराजजीसँग यो जुन कोअर्डिनेसनको बारेमा अलिकति जानकारी दिनुहोस् न गीतको बारेमा। के यो गीत चाहिँ एडिसनल सङको रूपमा चलचित्रमा राखेको भन्ने हो पहिले त्यस्तो थियो, जे हो त्यो भनिदिनु पऱ्यो भन्ने कुरा।
सेवा म झुमा लिम्बू, यहीँ तलतिर हो मेरो पनि बसाइ। काफले मन पर्यो कि यताको काफले मन पर्यो? दुइटै लाने? लानुहोस्, म जिम्मा भएँ, म सम्हाल्छु बाँकी। के मलाई मन पर्यो? खाली छ है, खाली छ, मन पर्यो भने चाहिँ। गीत चाहिँ कसरी मन पर्यो भने यस्तो खतरा खतरा काफ्लेहरू अगाडि भएपछि गीत त त्यसै बन्नी जाँदो रहेछ। यताको काफ्ले झन् कडा छ फेरि, होइन? अनि यस्तो राम्रो राम्रो चाहिँ नि काफ्लेहरू वरिपरि भएपछि गीत बनिहाल्यो र उनको स्वेटरमा आइ पनि गयो। फिल्म साह्रो दामी बनिएको छ। छरछिमेकी हुने नहुने चाहिँ नि सर्वेस्वर पटर लिएर आइदिनु होला। तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद। त्यति नै हो, सक्यो।
बाँकी कुरा चाहिँ अब चलचित्रले बोल्नेछ भन्ने यहाँ आयो। काफ्लेको लागि मात्र होइन, सबैको लागि हो यो गीत। दिदी केही थियो नि हो? ए हस् ल, अब निर्देशकजीसम्म आइपुग्यौँ न त,
के भन्दा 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 सबैलाई थाहा भइसक्यो।
थाहा भइसक्यो, धेरै राम्रो, अति राम्रो यो चाहिँ। निर्देशकजीसम्म आइपुग्यौँ। नवीन चौहानको डेब्यू डिरेक्सनमा बनेको चलचित्र उनको स्वेटर, आठमाडुका one of the member Naveen Chauhan, पाँच थरको व्यक्ति, पाँच थरका विभिन्न ठाउँहरूमा, इलामका विभिन्न ठाउँमा, चितवनमा बसेर स्क्रिप्ट लेखिए भन्ने कुरा चाहिँ हर्क साउदजीले भन्नुभएको थियो अस्ति मलाई, सही हो कि होइन?
एकदमै सही हो। सबैभन्दा पहिला नमस्ते धरान। तपाईँहरूको यो न्यानो आतिथ्यलाई कुन हृदयले चाहिँ धन्यवाद भनौँ। हामी त अलमलमा पऱ्यौँ हौ। एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूको यो सपोर्टको लागि, यो उपस्थितिको लागि। हामीले आज यो धरानमा, पूर्वको एकदमै सुन्दर मुटु जस्तो सहर धरानमा उनको स्वेटर साँझ कार्यक्रम राख्न पाउँदा, कार्यक्रम गर्न पाउँदा हामीले आफैलाई एकदमै धेरै गौरव महसुस गरेका छौँ। तपाईँहरूको यो हुटिङ, तपाईँहरूको यो माया हृदयभरि साँचेर हामी काठमाडौँ लिएर जानेछौँ र उनको स्वेटरलाई अझ सभ्य भव्य बनाउन हामी भरपुर मेहनत गर्नेछौँ। त्यो इनर्जी, त्यो हामीले एउटा माया हौसलाको रूपमा पनि हामीले यहाँ यो लिएर जानेछौँ। म देखिरहेको छु धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू पनि हामीसँग यहाँ हाम्रो यो उनको स्वेटरलाई सपोर्ट गर्न आउनुभएको छ अनि उपमेयरज्यू पनि हुनुहुन्छ। उहाँको यो सपोर्टको लागि हृदयदेखि धन्यवाद, नमन टक्राउन चाहन्छु। अब म यहाँहरूको धेरै समय चाहिँ लिँदिनँ, किनभने हाम्रो फिल्मको उनको स्वेटरको सङ डिरेक्टर सुजन चापागाई तपाईँहरूसँग भेट्न आतुर भइराख्नु भएको छ। हामीले भन्ने त त्यही हो, ट्रेलर रिलिज भइसकेको छ, टिजर रिलिज भइसकेको छ, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला र मिल्छ भने यहाँहरूको सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। र म धेरै नबोलिकन यो पूर्वको माटोमा उम्रिएको फिल्म अब बिस्तारै हाँगा बिगा पलाउँदै अब फल फुल्ने बेला भएको छ र त्यो फलफुल तपाईँहरूले लिनुहोला, अब्जर्भ गर्नुहोला, कस्तो लाग्छ हामीलाई भनिदिनु होला, त्यो हाम्रो लागि निम्ति हौसला हुनेछ। र यो मेरो पहिलो डेब्यू फिल्म, हामी धेरैजनाको डेब्यू फिल्म, काठमाडौँको डेब्यू फिल्म कस्तो हुनेछ यहाँहरूको प्रतिक्रियाले एकदमै अर्थ राख्छ। त्यही अपेक्षा गर्दै अहिलेको मेरो दुई शब्द यही टुङ्ग्याएँ। Thank you.
दुई भनेर उहाँले महत्त्वपूर्ण कुरा भन्नुभयो। मिरुनाजीसम्म आएँ म। अब सेन्ट्रल क्यारेक्टर उनको स्वेटर। मिरुनाजी पछिल्लो समय लगातार हिट चलचित्र दिइरहनु भएको छ, उनको स्वेटरको बारेमा केही बोलिदिनुहोस् प्लिज। ल अब
सर्वप्रथम त नमस्ते धरान, सेवारो आसेवारो। सर्वप्रथम त आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन र साथै हाम्रो अभिभावक, धरानकै अभिभावक हर्क साम्पाङज्यू पनि यहाँ हुनुहुँदो रहेछ, उहाँलाई पनि उहाँको उपस्थितिको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र म त के भन्ने, सबभन्दा पहिला म यता आइसकेँ, अब म धरानकै छोरी भएको कारणले हामी सबैजना मिलेर उनको स्वेटर टिमलाई welcome गरौँ न त एकचोटि। जहिले पनि धरान आउँदाखेरि मलाई अब आफ्नै घर हो, यहीँ हुर्केको, यही माटोमा हुर्केको, तपाईँहरू समक्ष आइपुग्दा यसरी जहिले पनि आफ्नो काम, आफ्नो अर्को परिवार जुन मुभीसँग काम गरिरहेको हुन्छु त्यो टिमलाई लिएर यसरी आउन पाउँदा एकदमै खुसी लाग्छ। तपाईँहरूको साथ र माया र ऊर्जाले नै मैले अझै राम्रो राम्रो कामहरू गर्ने मोटिभेसन पाइरहेको हुन्छु। तपाईँहरू सबैलाई मनैदेखि धन्यवाद र आशा छ वैशाख 26 देखि आजसम्म जति पनि हाम्रो उनको स्वेटरलाई माया साथ दिनुभएको छ, त्यही माया र साथ वैशाख 26 देखि पनि अझ बढी नै दिनुहुन्छ जस्तो लागेको छ। र धेरै बोल्न चाहन्न, हामी सँगसँगै सुजन चापागाई and the infinity band हजुरहरू सबैले पर्खिराख्नु भएको छ, आउँदै हुनुहुन्छ। तर जानुभन्दा अगाडि एउटा प्रश्न सोध्न चाहन्छु। मैले उनको स्वेटर टिम सँगसँगै धरणीधर काफ्लेलाई पनि लिएर आएको छु। मलाई अस्तिदेखि फकाउन खोज्दै हुनुहुन्छ, जानु कि नजानु काफ्लेसँग? जानु कि नजानु? अलिक साह्रो भन्नुहोस् त, सुन्दै सुनेन।
जानु कि नजानु रे?
ल अब म जान्छु जाँदिनँ, त्यो डिसिजन चाहिँ वैशाख 26 मा नै दिनेछु। अहिलेलाई हजुरहरूको काफ्लेलाई दिन चाहन्छु।
र फाइनली हामी अब आइपुगेका छौँ काफ्ले ज्यूसँग। अब विपिनजीको बारेमा के बोल्नु, धेरै आफै बोल्नुहुन्छ।
सेवा है सबैजनालाई नमस्ते, सबैजनालाई नमस्ते। धरान उनको स्वेटर साँझमा पाल्नुहुने तपाईँहरू सबैजनालाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहेँ मैले।
आमामामामा, यत्रो मान्छे देख्दा पनि बिहोस हुँदिन त। के को मलाई ए
कति हल्ला गर्यो यार, हल्ला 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 नगरौँ त। सबैजनालाई नमस्ते ल, लास्टको मान्छेहरूलाई पनि ल। अनि तपाईँहरूलाई थाहा छ नि होइन, उनको स्वेटर भन्ने फिल्म कहिले आउँदैछ अरे?
सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग यहाँ अगाडि बस्दै गर्दाखेरि चाहिँ एकदमै यो तपाईँहरूको साथ, तपाईँहरूको एनर्जी एकदमै कस्तो कस्तो बोल्नै नसक्ने डर लागे जस्तो आइरहेछ मलाई चाहिँ होइन। तपाईँहरूले बुझिसक्नु भएको छ हामी यहाँ किन आएको छौँ। खासमा हामी यहाँ सुजन चापागाईको मिठो मिठो गीत सुन्न आइरहेछौँ र उनको स्वेटर वैशाख 26 गते आउँदैछ। त्यही भन्न तपाईँहरूलाई निम्तो दिनको लागि हामी यहाँ आइपुगेको छौँ। उनको स्वेटरको गीत, काफ्ले गीतको रचयिताहरू यहीँ हुनुहुन्छ तपाईँहरूको अगाडि नै। अनि यस्तो राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ होइन। मिरुनाले अहिले अगाडि नै तपाईँहरूलाई भनिसक्यो। अनि
के बोले भाइ, डिस्टर्ब नगर्नु न। यहाँ कस्तो बोलिदिइरहेको छ, कस्तो धारा प्रवाह दिइरहेको छु यार। तपाईँ कस्तो डिस्टर्ब गर्नुहुन्छ यार। यहाँ उनको स्वेटरको कुरा गर्न आएको यार, तपाईँ स्यान्टाराम स्यान्टाराम भन्नुहुन्छ यार। स्यान्टारामलाई बोलाउनु पर्ने हो।
नै हो है भन्ने फेरि लास्टमा चाहिँ। फेरि अब यहाँ धेरै नबोलौँ मलाई है, शब्दहरू बग्दै बग्दै जाँदा म पो अलमल अलमलमा परे हौ। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बनिदेलान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। अनि यहाँ गफ गरेर हुन्छ? त्यसैले तपाईँहरूले कुरिरहेको मान्छेलाई तपाईँहरू सुजनको गीत सुन्न आइरहनु भएको छ, त्यसैले म धेरै बेर यहाँ तपाईँहरूको समय लिन्न। फेरि एकचोटि म पनि भन्छु ल, उनको sweater. Thank you, love you all सबैजनालाई। हस्, कुन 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 डायलग उनको स्वेटरको? अहिले भर्खर त्यही त हो नि डायलग। त्यसको लागि त फेरि मलाई फुल चाहिन्छ नि, फुल। फुललाई लानु कि नलानु? नलानु?
बाबु धोका त दिँदैनस् नि।
अर्को सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी। चार खाने हो, छानिदिन्छु।
Thank you सबैजनालाई, नमस्ते।
Thank you.
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण आर्टिस्टहरूलाई। कृपया फेरि पनि एकपटक उनको स्वेटरको सम्पूर्ण कलाकारहरूको लागि जोरदार ताली बजाइदिनु होला सबैजनाले। र यस सँगसँगै अबको क्रममा भने हामी आज यहाँ पाल्नुभएका हाम्रा अमेजिङ आर्टिस्टहरूलाई धरानका दुईजना अभिभावकहरूको तर्फबाट स्वागत गर्न गइरहेका छौँ, साथसाथै उनको स्वेटरको लागि शुभकामना व्यक्त गर्न गइरहेका छौँ। र यस मञ्चमा म निम्त्याउन चाहन्छु धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूलाई। यसै गरी हामी सम्पूर्णको अभिभावक धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रम पिता आदरणीय हर्कराज राईज्यूलाई पनि कृपया मञ्चमा आइदिन हुन म अनुरोध गर्दछु, आइदिन हुन म अनुरोध गर्न चाहन्छु। धरानका दुई अभिभावकहरूले अबको क्रममा भने उनको स्वेटरको सम्पूर्ण टिमलाई खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ, उहाँहरूलाई बेस्ट विसेस दिँदै हुनुहुन्छ। सो फेरि पनि उहाँहरूको लागि जोरदार ताली। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हजुर सम्पूर्णको मायालाई। आज उनको स्वेटरको टिम हामी माझ हुनुहुन्छ भने पक्कै पनि the major attraction for tonight, one and only, absolutely अबको केही समयमा नै Sujan Chapagain and the Infinity यस मञ्चमा आउँदै हुनुहुन्छ। अहिलेको समयमा भने हामी स्वागत सम्मान व्यक्त गरिरहेका छौँ सम्पूर्ण कलाकारहरूलाई, उहाँहरूलाई हामी खदा लगाएर सम्मान गरिरहेका छौँ। यस सँगसँगै तपाईँहरू सबैजनाको मायाको लागि पनि हामी धेरै धेरै आभारी छौँ। हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अवश्य पनि शुभकामना सहित धरान उपमहानगरपालिकाका प्रमुख आदरणीय मेयर हर्क साम्पाङज्यू, त्यसै गरी उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूबाट उनको स्वेटर चलचित्रका कलाकारहरूलाई सम्मान गर्ने क्रम चलिरहेको छ। यो शुभकामना सहित जोरदार ताली एकपल्ट। र अब सम्पूर्ण टिमले मेयर त्यसै उप मेयरज्यूसँग फोटो खिचाउने एउटा कार्यक्रम पनि रहनेछ।
पक्कै पनि र यस सँगसँगै हामी माझ एकदमै आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको हुँदा उहाँहरूलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। तर त्यसभन्दा अगाडि पक्कै पनि आदरणीय मेयर साहबले केही भन्न गइरहनु भएको छ।
एक दुईवटा कुरा भनौँ त म।
अरू केही भन्न चाहन्न, केही भन्न चाहन्न। श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमदान। तर मैले श्रमदानमा यो भिड कहिले देखिनँ त हौ। पर्सि श्रमबार हो, पर्सि श्रमबार ढुङ्गा बोक्नु आउने हो। के को लागि ढुङ्गा बोक्ने? देश बनाउनका लागि, देश बचाउनका लागि है। यो युवाको उपस्थिति श्रमदानमा पनि म हेर्न चाहन्छु। तपाईँहरू आउने हो, त्यति मात्रै भन्न चाहे। र यो उनको स्वेटरको सपरिवार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनाले हेरौँ यो फिल्म के रहेछ है, म पनि हेर्छु। Thank you.
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र फेरि पनि हामी आसन ग्रहण तथा स्वागत सम्मानको क्रमलाई जोड्न चाहन्छौँ। हामीमा सुनसरी जिल्ला फुटबल सङ्घ एन्फाबाट नवीन राईज्यूको उपस्थिति रहेको छ। कृपया उहाँहरूलाई यस मञ्चमा, कृपया उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी समाजसेवी मुरारी सुवेदीजी हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीमा मितेरी ब्याङ्कका चेयरम्यान आदरणीय किसन मास्कीजी हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य आदरणीय सृजना नेपाल हुनुहुन्छ, कृपया उहाँलाई पनि
मेयर साहब र उपमेयर साहबले बहिनीलाई एकछिन रोकेँ मैले। हाम्रो आर्टिस्टहरूको टिमको एउटा फोटो खिच्ने अर्को एउटा रुचि, यो चाहिँ दर्शकलाई पनि निकालेर खिच्ने हो होइन फ्रेममा। त्यसैले गर्दा प्लिज नवीनजी कसरी खिच्ने भन्नुभयो? दर्शकको साथ त महत्त्वपूर्ण छ नि त, त्यसैले गर्दा दर्शकलाई पनि फ्रेममा अटाउनु पर्यो भन्ने उद्देश्यले हाम्रो यहाँ एकजना कोही आइदिनुहोस् न फोटो खिच्नको लागि। दर्शकको साथ बिना त अब यो कुनै पनि काम अधुरो नै रहन्छ, त्यसैले गर्दा दर्शकलाई फ्रेममा अटाउने हाम्रो चाहना हो ज्यूलाई। र अब निर्देशकज्यूको चाहना अनुरूप यो स्टेजबाट सबै कलाकारहरूलाई विदाई पनि गर्दैछौँ हामी। हजुर, तर विल्सनजी चाहिँ रहनुपर्छ होला जस्तो लागिरहेछ।
Thank you very much हाम्रा सम्पूर्ण कलाकारज्यूहरूलाई, यसै गरी सम्पूर्ण धरानीहरूलाई म कार्यक्रममा स्वागत सम्मानलाई जोड्दै थिएँ र फेरि पनि त्यही क्रमलाई जोड्न चाहन्छु। हामीमा आज धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य सिजना नेपालजी हुनुहुन्छ। यसै गरी कार्यपालिका सदस्य आशिष देवान हुनुहुन्छ। कृपया उहाँलाई हामी यस कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीमा आज धरान उपमहानगरपालिकाका इन्सपेक्टर आदरणीय दिवस कुँवरजी हुनुहुन्छ, उहाँलाई पनि।